राष्ट्रलाई केही भन्नु छ छोटोमा भनिदिनु।
भन्नुभन्दा पनि अब म गरेर देखाउँछु, उहाँहरूको अगाडि एउटा प्रण गर्छु।
हजुर सर।
सत्कर्म नेपालको तर्फबाट आउँदा दिनमा ती पछाडि परेका जेहेन्दार, चाहे शिक्षाका हुन् चाहे अन्य क्षेत्रका हुन्, अक्षय कोष त्यो हामी त्यो रकम चलाउँदैनौँ, त्यसबाट आएका ब्याज चलाउने।
हस्। हजुर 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 हजुर। त्यो अक्षय कोषको सुरुवाती कहाँबाट हुन्छ सर?
अब सुरुवाती त अब तपाईँ हामीबाटै हो होइन, जनताबाटै हो, हामी त्यहाँ रहेका कार्य समितिमा रहेका सदस्यहरूबाटै हो।
हजुर हजुर हजुर
तर यसका लागि हामीले अभियान चलाउँदैछौँ।
हजुर
अब यसपालि मैले मेरो मुवाको नामबाट 1 लाखको अक्षय कोष राख्ने मैले सोच बनाएको छु।
हजुर हजुर
अब त्योबाट सुरुवात गर्दै सबै विभिन्न कार्यक्रम यो 7वटै प्रदेशमा हामी कोटी होमको आयोजना गर्दैछौँ।
हजुर हजुर
त्यसबाट सङ्कलन भएको पैसा फिक्समा राखेर, त्यही कोषमा राखेर त्यसबाट आएको ब्याजले चाहिँ हामी ती दूर दराजमा रहेका पछाडि परेका जेहेन्दार असल युवा युवतीलाई यहाँ लिएर आउँछौँ र उहाँहरूलाई दक्ष बनाउँछौँ।
हजुर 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 हजुर।
सक्षम भनेको नोट टन्न राख्ने होइन, पहिला त्यसको ज्ञान आर्जन गर्नु पर्यो, फिल्डमा जानु पर्यो।
हो, ज्ञान आर्जन गर्ने। हजुर
पोखरीको डिलमा बसेर पौडी यसरी खेलिन्छ भन्नुको अर्थ छैन, पोखरीभित्रै हाम फाल्नुपर्छ।
हजुर हजुर। आवाजविहीनहरूको आवाज त राज्य बन्नु पर्दैन भने
निश्चय पनि बन्नुपर्ने हो। कति ठाउँमा त अब सरकारले आफैले दलाल पालेर राखेको छ महानन्द सर,
हो त है। अब दलाली व्यवस्था।
सबैले राखेको छ, मैले प्रष्ट देखेको छु।
हजुर हजुर सर।
सुविधा दिने नाममा
हरेक ठाउँमा सुलसुलेहरू, दलालहरू, कमिसन खोरीहरूको जालो छ। यसभित्र अब मानवताको कुनै अर्थ छैन।
खोजी गर्नुको, त्यहाँ राज्यको उपस्थितिको कुरा गर्नुभयो तपाईँले। बिख नहुँदो हो त अमृतको पनि अर्थ छैन, हेर्नुहोस् महानन्द सर।
हजुर हजुर सर।
अनि त्यसरी नै अमृत नहुँदो हो त बिखको पनि अर्थ छैन।
दिकको नै अब अर्थ छैन।
भन्न खोजेको मूल कुरो चाहिँ के छ भने त्यसबाट त्यो एउटा सबैको अर्थ छ।
हजुर।
किनभने खराब छ र त रावण थिए र पो रामको अर्थ भयो।
अथवा जन्म भयो हो।
अनि यहाँ खराबलाई खराबै मात्रै भनेर हिँडेर पनि हुँदैन। कोठी होमहरू हुन्छ, त्यसबाट सङ्कलन भएका पैसा ती दिन दुखी गरिबहरूलाई तिनीहरूलाई दक्षता बनाइदिने।
हजुर हजुर हजुर। यही समाजको दुःख कष्ट व्यथा होइन, एकअर्काको पिरमार्काहरू देखियो र पो हामीले सत्कर्म नेपाल नामक संस्था।
हजुर हो।
मानवता कहाँ छ सर? छ आजभोलि हाम्रो नेपालको विभिन्न विभिन्न भूभागहरूमा मानवता भेटिन्छ? दूरदराजमा मानवता भेटिन्छ?
अब यो पनि एकदम गहकिलो कुरो प्रश्न राखिदिनु भयो। म एउटा साधारण किसान कलाकार मान्छेलाई होइन, अब यो मानवता त मानवता भन्ने चाहिँ कस्तो,
मैले होइन तपाईँलाई एउटा अग्रगामी, मलाई त मानवता हराए जस्तो लाग्छ। समाजमा पनि मान्छे छन् है, गरिब छन् है, दुखी छन् है, बिमारी छन् है भन्ने यस्तो कन्सेप्ट राज्यसँग छ कि दिइरहेको अवस्था हो?
अब मैले आफ्नो वर्षमा त कर त तिरिरहेको छु राज्यलाई।
हजुर सर।
अब राज्यले के गरिरहेछ भन्ने त बुझ्ने जनताहरूले मूल्याङ्कन गरि नै रहेका छन्।
दर्शकवृन्द नमस्कार, म महानन्द भट्ट। परिवर्तनका आवाज कार्यक्रममा यहाँलाई स्वागत छ। यो परिवर्तनको आवाज कार्यक्रम A to Z news च्यानलबाट आउने गर्दछ। यस कार्यक्रमका आजका एकजना गेस्ट पाहुना हुनुहुन्छ, जुन कलाकारिताको क्षेत्रमा, कृषि व्यवसायको क्षेत्रमा र समाजसेवाको क्षेत्रमा अग्रणी व्यक्तित्व हुनुहुन्छ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई मैले ढिला नगरिकन स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ गोविन्द अधिकारी। गोविन्द सर, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
धेरै पहिलादेखि नै चर्चा सुनेको थिएँ तपाईँ एउटा एज अ कलाकार होइन, र समाजसेवा पनि तपाईँको छ।
हजुर,
भर्खरै एउटा मैले तपाईँको अर्को पनि सुनेको थिएँ सर, तपाईँले एउटा संस्था पनि दर्ता गर्नुभएको छ अरे, सत्कर्म नेपाल भन्ने। र सानो यसबाट पनि म यस कार्यक्रमलाई अगाडि बढाउने चाहन्छु कि यो सत्कर्म नेपालले के गर्छ सर, के हो यसको प्लान, योजना, यो के छ जनताको लागि, दुखी गरिबहरूको लागि यो संस्थाले के गर्न सक्छ?
सामाजिक संस्था नै हो।
हजुर हजुर
सामाजिक संस्था भन्न साथै समाजमा रहेका पछाडि परेका वर्गहरूलाई हामीले भरिसके माथि उठाउने प्रयत्न गर्ने हो।
हजुर हजुर हजुर
अनि त्यसले समाजमा रहेका असल
हजुर
चरित्रका, असल परिवारका पछाडि परेकालाई हामी अगाडि ल्याउने, उनीहरूलाई सक्षम बनाउने, उनीहरूलाई एउटा दक्षता बनाउने एउटा उसमा को प्रयत्नका लागि हाम्रा ती सबै साथीहरू मिलेर निश्चय पनि एउटा संस्था हामीले सत्कर्म नेपाल।
हजुर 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 हजुर। त्यो त नामै काफी, नामै मलाई चाहिँ एकदमै राम्रो लाग्यो। सत्कर्म नेपालको तपाईँ अध्यक्ष बन्नुभएको छ, शुभकामना छ।
हजुर हजुर,
एकदमै गरिबहरूका, समाजमा पछाडि परिएका वर्गहरूका र ती मनहरूका आवाजहरूलाई हाम्रो संस्थाबाट उठौँ है। म त्यो पनि तपाईँलाई शुभकामना दिन चाहन्छु सर।
धन्यवाद।
मैले फेरि एउटा प्रश्न जोडेँ सर, यो समाज भनेको के होला सर?
अब मलाई यो समाज, अब समाज भनेको तपाईँ र म पनि पर्छौँ।
हो
मेरो बुझाइमा म त्यति अध्ययनशील र त्यो समाजकै विषयमा समाजशास्त्री पनि होइन।
हो
म नितान्त एउटा किसानले गर्ने अहिले कार्य भनेको मैले फार्म राखेको छु।
हजुर हजुर
हेर्नुहोस्, म यो समाजको बारेमा त विस्तृत रूपमा त्यसको सिद्धान्त त म भन्न सक्दिनँ, तर मैले बुझेअनुसार के हो भने म आफू चाहिँ के गर्दैछु अहिले हाल भने एउटा असल बाउ बन्ने प्रयत्न गर्दैछु, असल श्रीमान बन्ने प्रयत्न गर्दैछु।
हजुर हजुर हजुर
मेरो मुवा हुनुहुन्छ, म भाग्यमानी छु।
हजुर हजुर
म असल छोरा बन्ने प्रयत्नको सिलसिलामा कर्तव्यमा मैले एउटा आजभन्दा 9 वर्ष 8-9 वर्ष अगाडि फर्म खोलेको थिएँ।
हजुर हजुर हजुर। त्यो के फर्म?
अनि त्यो गाई फर्म मात्रै हो, कृषि फर्म नै हो फर्म चाहिँ।
कृषि फर्म, गाई फर्म। ए, त्यसबाट पनि तपाईँले सेवा दिइरहनु भएको छ होइन जनताहरूलाई?
निश्चय पनि, निश्चय पनि
के छ सर तपाईँको कृषि फर्मको अवस्था? त्यसले हाम्रो समाजमा कतिको सेवा दिन सकेको छ? त्यसबाट के छ, आफूलाई के त्यस्तो व्यवसायमा कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ, के छ त्यस्तो?
फर्ममा माता लक्ष्मी कृषि फर्म है, कृषि फर्म दर्ता छ।
हजुर, माता लक्ष्मी कृषि फर्म भनेर दर्ता छ। हजुर, त्यसले आफ्ना सेवाहरू दिइरहेछ।
अनि ब्याङ्कबाट लोन पनि लिएको छु मैले, एनएमबी ब्याङ्कबाट लोन पनि लिएको छु।
ए हजुर
अनि त्यहाँ मासिक किस्ता 55,000 बुझाउनु पर्छ मैले।
हजुर हजुर
अनि फर्ममा 6-7 जना काम गर्ने मान्छेहरू छन्, तिनीहरूलाई पनि अब रोजगारी पाएका छन्।
हजुर हजुर
अनि यतापट्टि मेरो आफ्नो अर्को पेसा चाहिँ के रह्यो कलाकारितादेखि बाहेक पहिला भने म मार्केटिङ पनि गर्थेँ क्या।
हजुर हजुर
सामानहरू बजारमा कसरी बिक्री हुन्छ त्यो सिकेँ मैले।
हजुर हजुर
अनि अहिले त्यसको फाइदा चाहिँ के भयो भने म अहिले मार्केटिङ गर्छु त्यो दुधको, डोर टु डोर, घर घरै मोटरसाइकलबाट वितरण हुन्छ।
हजुर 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 हजुर
यहाँ 3 जना केटाहरूले, म पनि बिहान एक लट म पनि पुऱ्याउँछु, अनि 2 जना भाइहरूले पुऱ्याउनुहुन्छ त्यो दुध।
हजुर हजुर।
अनि हामी दुधमा म रमाएको छु।
ए हो, एउटा जिन्दगी रमाइलो छ।
हजुर
एउटा सेवा दिनमा तपाईँले चाहिँ एकदमै तनमनले लाग्नु भएको छ र फेरि पनि अझै लाग्नु होला होइन।
हजुर
समाजकै लागि भनेर हामी जन्मेको हो, समाजकै लागि गर्नुपर्छ र समाजकै लागि मर्नुपर्छ।
हजुर, निश्चय पनि।
सर, अब मैले फेरि अर्को प्रश्न जोडेँ, यो हालसालको समाज कतातिर गइरहेको छ र यो समाजको चरित्र कस्तो हुनुपर्छ, के छ यसका बारेमा तपाईँलाई केही जानकारी छ?
अब फेरि समाजकै बारेमा फेरि पनि सोधिदिनु भयो।
हजुर
अब म चाहिँ भयङ्कर आशावादी छु, किनभने समयमा विश्वास राख्छु, समय बलवान छ।
हजुर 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 सर।
अनि सबै कुराहरू एक नम्बर विषयवस्तु चाहिँ राजनीति नै हुँदो रहेछ।
हजुर हजुर
राजनीतिले नै सबै चिजलाई दोहोऱ्याउने रहेछ।
हजुर
अब राजनीति चाहिँ असल भइदिएदेखि सबै असल भएर आउँथ्यो कि भन्ने विश्वास लाग्छ।
हजुर।
यो समाजलाई पनि असर गरिरहेको छ त्यसले।
तर अहिले त्यस्तो समाज छ र सर हाम्रोमा हेर्दाखेरि अहिलेको राज्यले साँच्चीकै समाज चिनाउने कुनै त्यस्तो योजना दिएको छ कि समाजमा पनि मान्छे छन् है, गरिब छन् है, दुखी छन् है, बिमारी छन् है भन्ने यस्तो कन्सेप्ट राज्यसँग छ कि दिइरहेको अवस्था हो?
अब मैले 8-9 वर्षमा त कर त तिरिरहेको छु राज्यलाई।
हजुर सर।
अब राज्यले के गरिरहेछ भन्ने त बुझ्ने जनताहरूले मूल्याङ्कन गरि नै रहेका छन्।
हजुर सर।
तर मलाई के लाग्छ भने निश्चय पनि देशमा 7 साल पछि यता, 46 साल पछि यता जति पनि परिवर्तन भए, परिवर्तनको त्यो सुखद पाटो उनीहरूले अनुभूति गर्न पाएनन् जनताहरूले, उनीहरूको मुहारमा परिवर्तन आएन।
हजुर हजुर
तर यो बिचमा 15-20 वर्षमा बाटाघाटा चाहिँ खुले।
हजुर हजुर
बाटोघाटोले पनि मान्छेको आर्थिक उसमा धेरै परिवर्तन ल्याउँदो रहेछ, त्यसले ल्याएको छ।
हजुर हजुर
तर अब म त आशावादी नै छु।
हजुर
अब समयले किनारा लाउँछ।
हजुर
त्यो मैले जुन 7 साल र जुन 46 सालको यताको आन्दोलनको कुरा गरेँ, त्यसपछि युवा पुस्तासँग मलाई ठुलो विश्वास र भरोसा छ, उनीहरूले परिवर्तन ल्याउँछन्।
हजुर।
उनीहरूले त्यो पुरानो सोच सधैँ चल्नेवाला चाहिँ छैन।
छैन।
नयाँ सोच विचारका साथमा आउनुपर्छ।
आउँछ आउँछ, अवश्य आउँछ,
परिवर्तन सम्भव छ, परिवर्तन हाम्रै पालामा हुन्छ र गर्नुपर्छ भन्ने चाहिँ हो।
एकदम एकदम हुन्छ हुन्छ। तर हाम्रो मेरै पुस्ताको पछि अब मेरा छोराछोरीहरूको पुस्तालाई मैले पनि इन्करेज गर्नु पर्यो नि त, उनीहरूलाई हिम्मत दिनु पर्यो नि, जोस दिनु पर्यो नि, तिनीहरूले ल्याउँछन्।
हजुर
किनभने त्यो एउटा यो प्राकृतिक कुरा हो, कसैले रोकेर रोकिँदैन महानन्द सर।
हजुर हजुर सर।
परिवर्तन अवश्य आउँछ र सबै क्षेत्रमै आउँछ, मलाई विश्वास छ।
हजुर हजुर हजुर। फेरि मैले फेरि अर्को प्रश्न सरलाई गर्न चाहेँ र समाजभित्रको मानवता के हो, त्यो मानवता कहाँ छ सर? छ आजभोलि हाम्रो नेपालको विभिन्न विभिन्न भूभागहरूमा मानवता भेटिन्छ, दूरदराजमा मानवता भेटिन्छ?
अब यो पनि एकदम गहकिलो कुरो प्रश्न राखिदिनु भयो। म एउटा साधारण किसान कलाकार मान्छेलाई होइन, अब यो मानवता त मानवता भन्ने चाहिँ कस्तो
मैले होइन तपाईँलाई एउटा अग्रगामी, मलाई त मानवता हराए जस्तो लाग्छ है।
हराउँदैन, सत्य कहिले पनि हराउँदैन।
होइन, अहिले चाहिँ मानवता अल्पमतमा छ होइन।
मानवता भन्ने पनि त्यस्तै हो।
मानवता भनेको किनभने अब हरेक मान्छेहरूको जुन आफ्नो पिर मार्का व्यथा हुन्छ, त्यहाँ भएकाहरूले नहुनेहरूलाई चाहिँ कुनै मानेमा सहयोग गरेको देखिँदैन।
हजुर,
त्यही भएर मैले मानवता कहाँ छ, के हो मानवता भनेर मैले हजुरलाई प्रश्न गरेको थिएँ।
होइन, मानवता त सबै ठाउँमा रहि नै रहेको हुन्छ। जस्तै दुःख कष्ट त्रादशीमा पनि उसभित्रमा रहेको एउटा शक्ति छ, त्यसले पनि बचाउँछ।
हजुर हजुर
समाजमा ती असल व्यक्तिहरू पनि छन्, सबै बिग्रिएका नष्ट भइसकेका छैनन्, तिनीहरूले जुगौँ जुगदेखि जोगाउँदै ल्याएका छन् ती पुर्खाहरूले।
हजुर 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 सर।
सत्यता, मानवता, भावना, नैतिकता, दुई चारजना व्यक्तिहरूको खराब राजनीतिक कर्मीहरूको बिग्रेमै, समाजका वरिष्ठ नागरिकहरूको बिग्रिँदैमा अरू असलहरूले भोलि त्यसलाई राम्रो ट्र्याकमा लिएर आउँछन् भन्ने मलाई विश्वास लाग्छ।
हजुर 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 हजुर।
त्यस्तो
बहुसङ्ख्यक मानवतालाई अल्पसङ्ख्यक वा कमजोर जुन समाजमा जसको वर्चस्वै हुँदैन त्यसले दबदबा गरेर मानवतावादी चिन्तन र मानवतावादी संस्कारलाई हराइएको छ। र त्यो त्यसैले मैले भने त्यो मानवतावादीको खोजी गर्नुपर्छ होइन, मानवतावादी बन्नुपर्छ र उनीहरू चाहिँ राज्यको हो या समाजको उपल्लो निकायमा त्यस्ता चिन्तन बोकेका मान्छे आउनुपर्छ भनेको छ।
एकदम राम्रो कुरा हो, आउनुपर्छ र उनीहरू आउँछन् पनि, आइराखेका छन्।
हो। हजुर हजुर त्यही भएर
जस्तै अहिले हामीले भनौँ न त्यो सत्कर्म नेपालको माध्यमबाट समाजमा सेवा गर्ने, मैले कहाँबाट सिकेँ त यो कुरा?
हजुर त्यही त हो हो
मैले कहाँबाट सिकेँ? मलाई कसैले ट्रेनिङ दिएको होइन, प्रशिक्षण पनि दिएको होइन, तर मैले कहाँबाट सिकेँ भने यही समाजबाट सिकेँ।
दिएको होइन। हो हो।
र
यही समाजको भोगाई होइन, यही समाजको दुःख कष्ट व्यथा होइन, एकअर्काको पिरमार्काहरू देखियो र पो हामीले सत्कर्म नेपाल नामक संस्थाको खोलेर चाहिँ स्थापना गऱ्यौँ।
निश्चय पनि हजुर हो, संस्था खोल्यौँ, हो, स्थापना गऱ्यौँ, अब असल कार्यहरू सुरु गर्छौँ।
अब चाहिँ त्यसलाई रनिङ गर्दैछौँ, त्यसलाई चाहिँ सञ्चालन गर्दैछौँ।
हजुर
भए जतिको हामी चाहिँ आफ्नो काम गरेर देखाउँछौँ भन्ने होला।
हजुर, यो यही सिलसिलामा महानन्दजी तपाईँले राम्रो कुरा उठाउनुभयो।
ए हजुर हजुर
हामी नेपालीहरूको आस्था विश्वासलाई पनि प्रयोग गर्ने र मानव कल्याणका लागि प्रयोग गर्ने, जस्तै उदाहरणका लागि विभिन्न कोठी होमहरू हुन्छ, त्यसबाट सङ्कलन भएका पैसा ती दिन दुखी गरिबहरूलाई तिनीहरूलाई दक्षता बनाइदिने, गाउँ समाजबाट यहाँ लिएर आएर प्रशिक्षण दिएर उनीहरूलाई एउटा आफ्नो भनौँ न आफ्नो क्षमतावानभित्र भएका ती असल क्षमताहरूलाई प्रस्फुटन गराउने, निकाल्ने, देखाइदिने, त्यसमा हामीले उनीहरूलाई सहभागी गराएर गराउने कार्यक्रम पनि छ।
हजुर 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 हजुर
यहाँ त के छ भने निश्चय पनि अब बिख नहुँदो हो त अमृतको पनि अर्थ छैन, हेर्नुहोस् महानन्द सर।
हजुर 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 सर।
अनि त्यसरी नै अमृत नहुँदो हो त बिखको पनि अर्थ छैन।
बिखको नै अब अर्थ छैन।
भन्न खोजेको मूल कुरो चाहिँ के छ भने त्यसबाट त्यो एउटा सबैको अर्थ छ।
हजुर।
किनभने खराब छ र त रावण थिए र पो रामको अर्थ भयो।
अथवा जन्म भयो हो।
अनि यहाँ खराबलाई खराबै मात्रै भनेर हिँडेर पनि हुँदैन। तर मलाई के लाग्छ भने तपाईँले यो धेरै गहकिलो प्रश्न राखिदिनु भयो, म त त्यति त्यसमा अध्ययनशील पनि होइन।
हजुर सर।
यो मानवता, समाजशास्त्र, यो यसको सिद्धान्त त मलाई त थाहा त छैन, तर मेरो उमेरमा योसम्म आइपुग्दाखेरि यी भोगाइहरूले मैले त्यसरी लिएको छु।
हजुर हजुर हजुर
तर मलाई विश्वास छ, म चाहिँ भयङ्कर केमा चाहिँ विश्वास राख्छु भने समय एकदम बलवान छ, समयले परिवर्तन ल्याउँछ, त्यही परिवर्तनले त्यही नायकलाई पनि जन्माउँछ।
हजुर हजुर बलवान छ, हो। हजुर जन्माउँछ।
खालि त्यो राजनीतिकै नायक मात्रै भन्न खोजेको होइन, राजनीतिक विषय मात्रै कुरा गरेको होइन।
हजुर हजुर
हजुरले जुन समाजमा मानवताको कुरा गर्नुभयो, समाजको कुरा गर्नुभयो, हो त्योमा पनि नायक जन्माउँछ।
हजुर हजुर त्यो त्यो हो,
शिक्षा क्षेत्रमा पनि नायक जन्माइदिन्छ, स्वास्थ्य क्षेत्रमा जन्माइदिन्छ, पर्यटनमा जन्माइदिन्छ,
स्वास्थ्यमा जन्माउनु पर्यो, हो, पर्यटन जन्म, अनि धार्मिक संस्कारहरू होइन, किनभने हामी धार्मिक चिन्तन पनि बोक्छौँ होइन, हाम्रो मन मस्तिष्कहरू पनि होइन आस्थावान हुन्छ कतिपयका होइन, बहुसङ्ख्यक मान्छेहरू आस्थावान हुन्छन् होइन, त्यतातिर पनि होइन मान्छेलाई डोर्याउनुपर्छ।
मा पनि नायक जन्माइदिन्छ। निश्चय पनि, निश्चय पनि बहुत आस्था छ। हामी हिन्दू हौँ।
मानवता यदि माथि उठेर आयो भने सबैको भलो हुने काम गर्छ होइन। त्यही भएर हामीले मानवताको खोजी एकदमै गर्नुपर्छ भन्ने मलाई लाग्छ।
निश्चय एकदम राम्रो कुरा राख्नुभयो महानन्दजी।
हजुर
तपाईँको कार्यक्रम नै
हो, परिवर्तनका आवाज, आवाज हजुर
परिवर्तनका आवाज कहाँबाट चाहिँ सिर्जना, यसले नै मानवताको सिर्जना गराउँछ क्या, अथवा मानवताकै उसबाट यो परिवर्तन हाम्रो यो कार्यक्रम तपाईँको जन्मिएको हो।
हो हो सिर्जना गराउँछ। त्यही भएर मैले हो हो त्यही त हो सर। त्यही भएर अब हामीले चाहिँ परिवर्तनका आवाजमा हरेक पछाडि पारिएका वर्गहरू, समाज, व्यक्ति, भूगोल, राष्ट्रलाई माथि उठाउनको लागि परिवर्तनका आवाज अपरिहार्य छ भनेर मैले चाहिँ यो कार्यक्रमको एउटा सृष्टि गरेँ।
हजुर हजुर,
मैले फेरि पनि सरलाई अर्को प्रश्नतिर डोर्याउन चाहन्छु। समाजबाट हेपिएका, पछाडि पारिएका मजदुर, किसान, तमाम भूमिहीन र केही नपाएका र अस्पतालको बेडमा छटपटाइएका जुन एउटा मनहरू छन्, कोही कसैको छैनन् र त्यहाँ राज्यको उपस्थिति हुँदैन। के त्यो ठाउँमा राज्यको उपस्थिति हुनु पर्दैन र? के त्यहाँ राज्य उसको जिम्मेवारी होइन? त्यस्ता भूभागका मान्छेहरूको, त्यस्ता पीडामा परेका, छटपटाइएका जुन अस्पतालको बेडमा आइया आइया मरे नि मलाई बचाऊ भन्ने मान्छेलाई बचाउने राज्यको स्थापना अपरिहार्यता छैन?
निश्चय पनि छ। राज्यले आफ्नो तर्फबाट गर्नुपर्ने काम पनि गरिरहेको होला।
हजुर
मलाई त अब कस्तो लाग्छ भने सानैबाट जन्मिनुपर्छ, तलैबाट हुर्किनुपर्छ, तलैबाट ज्ञानको जानकारी राख्नुपर्छ भन्ने सिलसिलामा मैले चाहिँ एउटा गाई पालेको थिएँ पहिला, अनि दिनको 3 लिटर दुध म बजारमा दिन्थेँ, 3 लिटर।
हजुर सर, हजुर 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 हजुर
अहिले 200 लिटर म दुध दिन्छु। अहिले 45वटा गाई छन्।
हजुर सर,
यो कुरो प्रसङ्ग केमा जोड्न खोजेको मैले भने तलैबाट जरैबाट ज्ञान भएको मान्छे दरिलो हुन्छ।
हजुर सर, हजुर
त्यस्तै पहिला भगवान्ले पनि भन्नुहुन्छ अरे, त चिता म पुऱ्याइदिन्छु।
हजुर हजुर हजुर
पुँजी, सबैभन्दा ठुलो पुँजी चाहिँ अर्थ नोट मात्रै होइन, ज्ञान पनि हो नोट।
हजुर हो,
पहिला त चिताउनु पर्यो, तलैबाट उठ्नु पर्यो मान्छे।
हजुर हजुर
दुईटा कुखुरा पाल्दाखेरिको आउने समस्या अनि उसले चारवटा कुखुरा पाल्दाखेरिको आउने समस्या बुझ्छ।
हजुर बुझ्छ,
एकैचोटि 1000वटा कुखुरा पालेपछि अनि उसलाई गाह्रो हो।
गाह्रो हुन्छ।
मेरो चाहिँ जोड केमा रह्यो भने तलैबाट जानुपर्छ, ज्ञान सिक्नु पर्यो, गोबर सोर्न जानु पर्यो, दुध दुन आउनु पर्यो त्यो मान्छे किसानलाई,
हजुर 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 दुहुन आउनु पर्यो है। हजुर
अनि मात्रै उसले अरूलाई सिकाउँछ। सधैँभरि उसले दुनुपर्छ भन्ने पनि होइन।
हजुर हजुर
भन्न खोजेको कुरा के भने तपाईँको प्रश्नको उत्तरको दिने सिलसिलामा राज्यको उपस्थिति आउँछ आउँदैन भन्नुभन्दा पनि हामी कति सक्षम छौँ त पहिला।
हजुर सर, हजुर हजुर त्यहाँबाट पनि हेर्नु पर्यो होइन।
मेरो मलाई सहयोग गर्ने कोही पनि छैन सोध्छु म त।
हो
सुरुमा गर्दा मैले राज्यलाई हेरिनँ।
होइन, राज्य पनि आफैमा चाहिँ त जिम्मेवार अभिभावक त हो नि राज्य होइन। कसैको कोही छैन भने आवाजविहीनहरूको आवाज त राज्य बन्नु पर्दैन भने
निश्चय पनि बन्नुपर्ने हो। कति ठाउँमा त अब सरकारले आफैले दलाल पालेर राखेको छ मानन्द सर,
हो त है। अब दलाली व्यवस्था।
सबैले राखेको छ, मैले प्रश्न देखेको छु।
हजुर हजुर सर, हरेक हरेक ठाउँमा सुलसुलेहरू, दलालहरू, कमिसन खोरीहरूको जालो छ।
सुविधा दिने नाममा
त्यसभित्र अब मानवताको कुनै अर्थ छैन।
खोजी गर्नुको त्यहाँ राज्यको उपस्थितिको कुरा गर्नुभयो तपाईँले।
हजुर
तर म के भन्छु भने जनता या कोही एउटा व्यवसाय केही गर्न खोजेको छ, व्यापार बिजनेस व्यवसाय गर्न खोज्ने नेपाली दाजुभाइ दिदीबहिनीले पहिला आफू सक्षम हुनु पर्यो।
हजुर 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 हजुर
सक्षम भनेको नोट टन्न राख्ने होइन, पहिला त्यसको ज्ञान आर्जन गर्नु पर्यो, फिल्डमा जानु पर्यो।
हो, ज्ञान आर्जन गर्ने। हजुर
पोखरीको डिलमा बसेर पौडी यसरी खेलिन्छ भन्नुको अर्थ छैन, पोखरीभित्रै हाम फाल्नुपर्छ।
हजुर हजुर हजुर
त्यसको अर्थ के हो भने कसैले पनि व्यापार बिजनेस व्यवसाय सुरु गर्नुभन्दा अगाडि त्यसका मार्केटिङ हेर्नु पर्यो, त्यसको उत्पादन कसरी हुन्छ त्यो हेर्नु पर्यो।
हजुर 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 हजुर
तर मलाई लाग्छ ती सबै कुराहरू बुझिसकेपछि एउटा असल किसान बनेर ऊ निस्कन्छ, असल व्यवसायी बनेर निस्किन्छ, असल व्यापारी बनेर निस्किन्छ, असल तपाईँको चाहिँ एउटा नागरिक बनेर ऊ निक्लिन्छन् र समाज बन्छ।
हजुर हजुर सर। हजुर
तपाईँले भन्नु खोज्नुभएको अनि त्यो समाज त्यसरी विकसित हुँदै आइसकेपछि त्यहाँ राज्यले उपस्थिति छ छैनसँग मैले चाहिँ मतलब राखिनँ, किनभने उसको ड्युटी उसैले गर्छ।
हजुर हजुर
अब किनभने अहिले सुविधाको कुरा गर्नुहुन्छ भने म 10 वर्ष भयो मैले कर तिरिरहेको छु, 1 रुपियाँको सुविधा लिएको छैन, मलाई राज्यसँग कुनै मतलब पनि छैन।
हजुर हजुर सर।
हेर्नुहोस्,
मैले फेरि तपाईँलाई यहाँनिर रोकेँ सर, एउटा प्रश्न गर्न चाहेँ। तपाईँ कृषिमा एउटा सफल व्यवसायी बनेर एउटा उदाहरण बनिदिनु भएको छ र एउटा आजभोलि जल्दो बल्दो एउटा भाष्य खडा भइएको छ, जुन भाष्य छ नेपालमा केही हुँदैन भन्ने छ, र यो केही हुँदैन भन्ने भाष्यलाई तपाईँ कसरी चिन्न सक्नुहुन्छ?
हजुर
जस्तै विदेशी नै युवाहरू दिनमा हजारौँको सङ्ख्यामा राजधानी विभागमा लाइन लागेका हुन्छन्, पासपोर्ट बनाएर विदेशको तपाईँको कतारको 50 डिग्री चर्को घाममा तात्न तयार हुन्छन्। नेपालमा केही हुँदैन, केही गर्न सकिँदैन। त्यस्ता युवा विदेशी नै युवाहरूलाई नेपालमा केही गर्न सकिन्छ भन्ने त्यस्तो के तपाईँबाट त्यस्तो सन्देश, सुझाव, सल्लाहहरू छ?
निश्चय पनि सकिन्छ, त्यो गलत भाष्य हो।
हजुर सर।
म अर्काको कसैको उदाहरण दिन्न, म आफ्नै उदाहरण दिन्छु।
हजुर हजुर
म कहाँ आजभन्दा 4 वर्ष अगाडि एकजना समी राई भन्ने भाइ काम गर्न आए।
हजुर हजुर हजुर
उनले 7,000बाट सुरु गरे आजभन्दा 4 वर्ष अगाडि।
हजुर सर।
साइकलबाट दुध पुर्याउने घर गरे।
हजुर
उनले साह्रै मेहनत गरे, फर्मबाट दुध पनि ओसार्थे, घर घर लगेर पुर्याउँथे।
हजुर हजुर
पछि मैले उनलाई के भने भने ल तिमी दुध यति अर्डर ल्याऊ, मेहनत गर भन्दै उसले दुधको अर्डर ल्याउन थाल्यो, मेहनत गर्न थाल्यो।
हजुर हजुर
अनि मैले नयाँ 3 लाखको मोटरसाइकल उसलाई हस्तान्तरण गरेँ।
हजुर हजुर हजुर
अब तिमीले साइकलबाट सामान पुर्याउनु पर्दैन, दुध मोटरसाइकलबाट पुऱ्याउ भनेर मोटरसाइकलको प्रशिक्षण पनि दिएँ मैले उसलाई।
हजुर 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 हजुर
मोटरसाइकल ड्राइभिङको संस्थाले नै गरायो, संस्थाले नै लाइसेन्स निकाल्नमा सहयोग गर्यो, आर्थिक सहयोग।
हजुर हजुर।
अहिले उनी 25,000 तलब खान्छन्।
कुन चाहिँ संस्था सर? कृषि फर्म संस्था त्यसैले चाहिँ ट्रेनिङ गरायो।
मेरो माता लक्ष्मी कृषि फर्म हो। यो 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 कहाँनिर यो उत्तर दिन खोज्दैछु मानन्द सर, मैले भने केही गर्न सकिँदैन भन्ने विषयमा यहाँ उहाँ व्यापार गरेका होइनन्, उनी जागिरे हुन्।
हजुर सर। हो, जो भाष्य मैले भने नि। हजुर
जागिरेमा नै 7,000बाट सुरु गरेर अहिले 25,000 तलबको खान्छन्।
हजुर
उनलाई कमिसन दिने गरेको छु, दुध जति अर्डर ल्याउँछु त्यत्रो कमिसन आउँछ।
हजुर कमिसन छ है।
भन्न खोजेको के भने उनी 25,000 त यहीँ खान्छन्।
हजुर।
र उनलाई मैले के भनेको छु भने अब छ अब तिमी मसँग 3 वर्ष काम गर्यौ भने यस्तै पोइन्ट अर्को खोल्छु, त्यसबाट कमाइ हुने तिमी र म बाँडेर लिउँला, जागिरी मात्रै होइन।
एउटा बोनसको व्यवस्था पनि छ उहाँ। हजुर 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 लिउँला हो। हजुर
मैले यो यत्रो भूमिका बाँधेर के भन्न खोजेको भने यहीँ पनि सक्षम हुन सकिन्छ, यहीँ पनि हामी एउटा असल व्यवसायी बन्न सकिन्छ, असल किसान बन्न सकिन्छ।
हजुर सकिन्छ।
तर सबैभन्दा पहिलो शर्त अनुशासन, त्यसमा दृढता, लगनशीलता, अध्ययन,
हजुर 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 आत्मविश्वास
त्यो त ठुलो हतियार भइहाल्यो।
हो।
म यति छिचोल्छु भनेर भने पहिला दुध क्वालिटीको दिनु पर्यो।
हजुर हजुर
मैले दुध दिँदाखेरि उहाँहरूलाई के भनेको छु भने कुनै किसिमको मिसावट भेट्नुभयो भने 1 लाख इनाम भनेको छु।
हजुर।
कुनै किसिमको मिसावट हुँदैन, प्योर दुध जान्छ।
ए जस्तो तपाईँको एउटा उदाहरण के पनि हो भने आजभोलि बजारहरूमा के छ भने मिसावटको पनि एकदमै बिगबिगी छ। हरेक तपाईँको कृषि उपजहरूमा, तरकारी खेतीहरूमा र एउटा फर्महरूमा, मासुमा पनि एउटा चाहिँ मिसावटको एकदमै बिगबिगी छ। यसलाई पनि तपाईँले चाहिँ त्यो मैले चाहिँ त्यस्तो गर्दिनँ, मैले त्यस्तो गरेको सहन्न पनि भन्नु खोज्या होला, होइन सर?
हजुर,
र यस्ता जुन यो मिसावट गर्ने, जुन मान्छेको शरीरमा प्रतिकूल असर पार्ने जुन तत्त्वहरू छन्, जुन समाज छ, जुन व्यक्तित्व छ, त्यो आफू मुनाफा लिनका लागि त्यस्ता व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
निश्चय पनि मुनाफाखोरी, मिसावट गर्ने, भ्रष्टाचारी, कानुन मिच्ने, तिनीहरूलाई त दण्डनीय नै हो, त्यो दण्ड नै पाउँछन् उनीहरूले।
हजुर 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 हजुर
तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने कसैले केही फोहोर चिज खायो भने हामी असल चिजै खाउँ न।
हजुर हजुर हजुर
गलत काम गर्छन् भने गर्नेको त सजाय भागी हुन्छन्।
हजुर हजुर
हामी असल काम गरौँ, हामी सत्यको बाटोमा हिँड्छौँ, त्यही भएर आँखा जुदाएर कुरा गर्छौँ हामी।
हजुर हजुर हजुर
किनभने खाएको बिख पो लाग्छ त, नखाएको बिख लाग्दैन।
खाएको हो त, नखाएको त लाग्दैन लाग्दैन हो।
हामीले असल चिज दिइराख्यौँ भने उहाँहरूबाट वाइ वाइ पाएको छु मैले।
हजुर
सुरुवातीमा आजभन्दा 8 वर्ष अगाडि 3 लिटर गर्थेँ भने अहिले 200 लिटर दुध म दिइरहेको छु, 7-8 जनालाई रोजगारी दिइरहेको छु, म आफू परिवार पालिएको छु भने यसमा त मैले 20 लाख, 25 लाख, 30 लाख एकैचोटि लगाएको होइन नि।
हजुर हजुर सर, पालिएको छ हो, बिस्तार बिस्तार।
हो, ती नव आगन्तुकहरूलाई म के भन्न चाहन्छु भने सुरुवातीमा जसरी मैले भनेको थिएँ, भगवान्ले पनि के भन्नुहुन्छ अरे भने तँ चिता म पुऱ्याइदिन्छु भनेको अर्थ के हो भने पहिला आफू सक्षम बनेर आउने, पुँजी त जम्मा भइहाल्छ नि, पहिला दुईटा गाई राख्ने, एउटा गाई राख्ने, अनि बढाउँदै लाने हो।
हजुर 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 हजुर
त्यसरी बढाउँदै लग्यो भनेदेखि त्यो किसान, त्यो व्यवसाय बलियो पनि भएर आउँछ।
हजुर सर।
एक्कासी धेरैको लगानी गर्दाखेरि डुब्ने जोखिम पनि रहन्छ।
हजुर
अनि त्यसले गर्दाखेरि मलाई लाग्छ यो विदेश कतै जानु पर्दैन।
हजुर
उनीहरूले उहाँ विदेशमा पनि रुखमा फलेको छैन।
फल्या छैन हो।
दैनिक यहाँ 6-7 वटा हाम्रा नेपाली चेलीहरू दाजुभाइ दिदीबहिनीका कोफिनमा आउँछ फर्केर।
हजुर हजुर अँ फर्केर लास आउँछ भनौँ न है, एयरपोर्टमा हामी पनि देख्न सक्छौँ होइन, कतिका
हो, कतिका घरबार उजाड भएका छन्, त्यो पनि ख्याल राख्नुपर्छ।
राख्नु पर्यो।
तर निश्चय पनि वैदेशिक उसमा रोजगारीबाट आउने रेमिट्यान्सले ठुलो हाम्रो धानेको छ।
हजुर
तर मलाई लाग्छ त्यो रेमिट्यान्स पनि राज्यले सही सदुपयोग गर्ने, त्यसलाई चाहिँ राम्ररी प्रयोग गर्ने केही योजनाहरू छन् जस्तो मलाई लाग्दैन।
हजुर हजुर
अब तर हामी युवाहरूलाई, नयाँ आउने युवाहरूलाई म चाहिँ के आह्वान गर्न चाहन्छु भने पहिला आफू सक्षम हुनु पर्यो, त्यो विषयमा जानकारी लिनु पर्यो, त्यो विषयमा अध्ययनशील हुनु पर्यो, त्यो विषयमा लगनशील हुनु पर्यो, अनि ज्ञान आउँछ।
हजुर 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 हजुर
त्यसपछि उनले अनि हात हाल्ने हो व्यवसायमा।
हजुर हजुर
किनभने जब ज्ञान रहँदैन अनि त्यसपछि उनलाई गाह्रो हुन्छ काम।
हजुर हजुर हजुर
गाह्रो हुनु भनेको व्यवसाय बिग्रिनु हो, अनि आर्थिक नोक्सानी हुन्छ।
बिग्रिनु हो। हजुर सर,
हो, यसले गर्दाखेरि पहिला प्रिपेयर हुनु पर्यो, त्यो विषयमा जानकारी राख्नु पर्यो, अन the spot जानु पर्यो, फिल्डमा जानु पर्यो, हेर्नु पर्यो, घुम्नु पर्यो, कस्ता कस्ता रोग लाग्छन् गाईहरूलाई होइन, गाई बस्तुलाई, अथवा भनौँ न किसानले एउटा तरकारी बाली गर्दाखेरि उसलाई कति समस्या भएको हुन्छ, अब उसले बुझेको हुन्छ किनभने उसले गरेको पनि हुन्छ।
तयार हुनु पर्यो होइन, जानकारी हुनु पर्यो होइन। हजुर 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 हजुर
यी कुराहरूले गर्दाखेरि मलाई लाग्छ राम्रा दिन अवश्य आउँछन्। परिवर्तन आवाजहरू आइरहेका छन्, परिवर्तनको आवाजहरू सधैँ घन्किएको छ सर।
मजाले परिवर्तन सम्भव छ। परिवर्तनका आवाजहरू एकदमै बुलन्द हुनुपर्छ, ती आवाजहरू दबिनु हुँदैन, लुक्नु हुँदैन भन्ने हो।
हजुर, निश्चय पनि म चाहिँ दबिन दिन्न।
म
म चाहिँ उनीहरूकोमा एउटा किला, एउटा इँटा भए पनि थप्ने पक्षमा छु।
भयो भने एउटा थप्ने पक्षमा हो। ल, धन्यवाद सरलाई। अनि सर, मैले एउटा प्रश्न फेरि हामी एउटा सत्कर्मतिर लागेको भएको कारणले मैले एउटा सत्कर्मतिरै जोडेँ र निम्नवर्गीय समाजभित्रका एउटा त्यस्तो जुन गरिब मजदुर किसानहरू जुन स्वास्थ्य उपचारबाट वञ्चित भएका र कोही कसैको अनुभूति नपाएकाहरूलाई सत्कर्म नेपालले निःशुल्क स्वास्थ्य अभियान सञ्चालन गर्न सक्छ?
हजुर हजुर,
अब के छ त्यसमा, कुनै प्लान योजनाहरू छ?
यो तपाईँले धेरै मेरो विचारमा भास्ट अथवा गाह्रो प्रश्न राख्नुभयो।
हजुर हजुर
राज्यले त नसकेको अवस्थामा हाम्रो सत्कर्म नेपालले निःशुल्क रूपमा गर्नलाई चाहिँ प्रयत्न चाहिँ गर्छौँ हामी निश्चय पनि।
हजुर अभियान चलाउँ। अँ अँ हजुर
तर उनीहरूकोमा उनीहरूलाई लागेको त्यो रोगहरूको निदान गर्ने सवालमा 10मा 3 त सक्छौँ कि 3% त सक्छौँ, 100%मा 100% नसके पनि 40% चाहिँ सक्छौँ कि उनीहरूको
हजुर सर। हजुर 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 सर, केही न केही गर्न सक्छौँ।
केही राहत गर्नका लागि, त्यो त निश्चय पनि गर्छौँ।
निश्चय पनि गर्छौँ।
ल
हामी हाम्रो तर्फबाट पहिला यसको पुँजी व्यवस्थापन गर्दैछौँ, हाम्रो अक्षय कोष स्थापना गर्दैछौँ सत्कर्म नेपालमा।
हजुर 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 हजुर
जुन चाहिँ अक्षय कोष त्यो हामी त्यो रकम चलाउँदैनौँ, त्यसबाट आएका ब्याज चलाउने।
हजुर हजुर। त्यो अक्षय कोषको सुरुवाती कहाँबाट हुन्छ सर?
अब सुरुवाती त अब तपाईँ हामीबाटै हो होइन, जनताबाटै हो, हामी त्यहाँ रहेका कार्य समितिमा रहेका सदस्यहरूबाटै हो।
हजुर हजुर हजुर
तर यसका लागि हामीले अभियान चलाउँदैछौँ।
हजुर
अब यसपालि मैले मेरो मुवाको नामबाट 1 लाखको अक्षय कोष राख्ने मैले सोच बनाएको छु।
हजुर हजुर
अब त्योबाट सुरुवात गर्दै सबै विभिन्न कार्यक्रम यो 7वटै प्रदेशमा हामी कोटी होमको आयोजना गर्दैछौँ।
हजुर हजुर
त्यसबाट सङ्कलन भएको पैसा फिक्समा राखेर, त्यही कोषमा राखेर त्यसबाट आएको ब्याजले चाहिँ हामी ती दूर दराजमा रहेका पछाडि परेका जेहेन्दार असल युवा युवतीलाई यहाँ लिएर आउँछौँ र उहाँहरूलाई दक्ष बनाउँछौँ।
हजुर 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 हजुर
दक्ष बनाएर एकजनालाई हामीले गर्न साथ एउटा परिवार सफल हुन्छ।
हजुर।
त्यस कारणले परिवार अर्को परिवार हुँदै समाजलाई असर पुग्छ, राम्रो असर सन्देश जान्छ र उनीहरूमा त्यो परिवर्तनको आवाज, हाम्रो त्यो परिवर्तनको आवाज त्यहाँ पुर्याउँछौँ, हामी अवश्य पुर्याउँछौँ, हाम्रो प्रयत्न रहन्छ।
त्यहाँ पुर्याउँछ। होस्, शुभकामना छ, अगाडि बढ्नुहोला, मनोआकाङ्क्षाहरू पुरा हुन्। फेरि पनि मैले सानो एउटा प्रश्न जोडेँ, अन्तिममा छौँ हामी।
हजुर।
तपाईँ राज्यले नचिनेको कलाकार है, अब मैले तपाईँको एउटा ब्याकग्राउन्ड बुझेँ र हेरेँ होइन, तपाईँको विगत सम्झेँ र तपाईँले धेरै कलाकारिता क्षेत्रमा सिरियलदेखि लिएर सडक नाटकहरूदेखि लिएर धेरै गर्नुभएको रहेछ। यो कलाकारिता तपाईँले किन छोडेको हो कि सर? के छ कलाकारितामा तपाईँ पछाडि पर्नुको कारण के हो? तपाईँ अलि राज्यको अगाडि नआउनुको कारण के हो? समाजमा नदेखिनुको कारण छोटोमा है सर।
निश्चय पनि महानन्दजी, अब मैले अब आफ्नो जिम्मेवारी पुरा गर्ने सिलसिलामा कलाकारितामा यो 15-20 वर्ष भयो मैले मेकअप गर्न पाइनँ अथवा खेल्न अभिनय गर्न पाइनँ।
हजुर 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 सर।
कलाकारिताको त्यो कहिले पनि मर्दैन रहेछ।
हजुर
म निश्चय पनि अहिले अब पछि एउटा कार्यक्रम गर्न गइरहेको छु, एउटा फिल्म तयार गर्छु।
हजुर सर। हजुर सर।
म पछाडि परेको छैन, मेरो विचार दृढ छ।
हजुर हजुर सर।
मैले सिरियलहरूमा रोल गरेँ, कोरस भन्ने सिरियलमा मैले लिडिङ रोल गरेँ, रूपा राणाहरूसँग भिडियो फिल्महरू गरेँ।
हजुर हजुर हजुर
मेरो चाहिँ अभिनय मलाई सिकाउने मेरो गुरु सुनिल पोखरेल हुनुहुन्छ, जो चाहिँ आरोहण संस्थाको हुनुहुन्छ।
हजुर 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 हजुर
आरोहणबाट रहेर, आरोहण संस्थामा रहेर मैले धेरै नाटकहरू, डबलीहरू, सडक नाटकहरू गरेँ।
हजुर हजुर हजुर
अनि हामीले युएनडिबीको प्रोजेक्टमा पनि पश्चिमतिर नाटकहरू देखायौँ।
हजुर
त्यसले समाजमा पर्ने चेतना फैलाउने काममै काम गऱ्यौँ।
हजुर
अनि हामीले पहिलो निर्वाचन हुँदाखेरि 46 साल पछि सडक नाटक देखायौँ, जुन चाहिँ जनताहरूलाई अवेरनेस गर्ने टाइपको, उहाँहरूलाई सचेत गरेर प्रजातन्त्र रूपी तपाईँहरूको हातमा छ, अब असल मान्छेलाई रोजौँ भनेर हामीले स्वतन्त्रपूर्वक नाटक देखाएका थियौँ।
हजुर
आरोहणले प्रस्तुत गरेको थियो।
हजुर
त्यो नाटक चाहिँ हामीहरूले सडक नाटकको माध्यमबाट जनतालाई सचेत गराएका थियौँ।
हजुर हजुर
निश्चय पनि मेरो त्यो अहिले सबै राखेको छु, मनमा राखेको छु र राम्रा काम गर्ने दिन आउँदैछन्, साइट पर्खिँदैछु।
हजुर हजुर।
त्यो साइटमा तपाईँहरूले जानकारी पाउनुहुन्छ। त्यो एउटा राम्रो प्रोजेक्ट मैले तयार गर्दैछु। कलाकारिता त मैले छोडेको छैन।
हस्, धन्यवाद। अन्तिममा तपाईँलाई समाजका पछाडि परेका व्यक्ति र त्यो संस्था समुदायलाई केही भन्नु छ सर? राष्ट्रलाई केही भन्नु छ? छोटोमा भनिदिनु।
भन्नुभन्दा पनि अब म गरेर देखाउँछु, उहाँहरूको अगाडि एउटा प्रण गर्छु सत्कर्म नेपालको तर्फबाट आउँदा दिनमा ती पछाडि परेका जेहेन्दार, चाहे शिक्षाका हुन्, चाहे अन्य क्षेत्रका हुन्, शिक्षा स्वास्थ्यबाट वञ्चित रहेकाहरूलाई आउँदा दिनमा हाम्रो सत्कर्म नेपालको माध्यमबाट हाम्रा सम्पूर्ण टिम साथीहरू मिलेर तिनीहरूलाई हामीले केही गर्न सक्यौँ भने त्यो दिन अवश्य पनि मलाई खुसी लाग्नेछ।
हजुर सर। हस्। हजुर हजुर हजुर
र म एउटा प्रण पनि गर्न चाहन्छु यही परिवर्तन आवाजको कार्यक्रम, तपाईँको कार्यक्रम माध्यमबाट कि आउँदा दिनमा म त्यो मेरो प्रयत्न रहनेछ उनीहरूका लागि।
हजुर।
उनीहरूको व्यक्तित्व विकास लागि अवश्य गरिन्छ।
लागि केही न केही गर्नेछु भन्ने हस् सर, व्यस्तताका बावजुद पनि तपाईँले हाम्रो यस परिवर्तनका आवाज कार्यक्रमलाई समय दिनुभयो, यसको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, हाम्रो परिवर्तनका आवाजको निर्धारित समय सकिन लाग्यो। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ र लाइक, कमेन्ट र सेयर गरेर आगामी कार्यक्रमलाई सफलतातिर डोर्याइदिनु होला भन्ने बाचाका साथ म प्रस्तोता महानन्द भट्ट तपाईँबाट बिदा हुन्छु। हस्त नमस्ते।
नमस्ते।